दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। विपक्षी दलका सांसदहरूले बुधबार पनि प्रतिनिधि सभा बैठकमा विरोध कायमै राखेका छन्। सीमा सम्बन्धी प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति सच्याउनु पर्ने माग राख्दै निरन्तर विरोधमा रहेका विपक्षी दलका सांसदहरूले बुधबार पनि संसद बैठक सुरु हुने बित्तिकै उठेर विरोध जनाएका थिए। विपक्षी दलका सांसदले उठेर विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले काङ्ग्रेस सांसद गीता गुरुङलाई बोल्न समय दिएका थिए। सांसद गुरुङले प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्ने भन्दै प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराएर सांसदहरूका प्रश्नको जवाब दिन सभामुख मार्फत रुलिङको माग गरिन्। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीका सांसद महेन्द्र बहादुर शाहीले सरकार सस्तो लोकप्रियता र प्रचारमुखी गतिविधिमा बढी केन्द्रित भएको आरोप लगाएका छन्। सांसद शाहीले सरकार जनताका मूल मुद्दाहरूमा भन्दा सस्तो लोकप्रियता र प्रचारमुखी गतिविधिमा बढी केन्द्रित भएको आरोप लगाएका हुन्। अस्थायी र करारका कर्मचारी हटाउने सरकारको तयारी विरुद्ध कर्मचारीहरूले बुधबार पनि अर्थ मन्त्रालयमा धरना दिएका छन्। सरकारले आफूहरूलाई हटाएर आउटसोर्सिङबाट काम गर्ने नीति लिएको भन्दै विभिन्न मन्त्रालयमा कार्यरत अस्थायी र करारमा कार्यरत कर्मचारीहरू आन्दोलित भएका हुन्। सबै मन्त्रालयका अस्थायी र करार कर्मचारीहरूले सेवा निरन्तरताको माग गर्दै अर्थ मन्त्रालयमा धरना दिएका थिए। सरकारले खर्च कटौतीको नीति अनुसार पनि अस्थायी र करारका कर्मचारीहरू हटाउन खोजेको कर्मचारीहरूको भनाइ छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले विभिन्न मन्त्रालयहरूलाई परिपत्र गर्दै सहयोगी सेवाको व्यवस्थापन आउटसोर्सिङ वा नयाँ पब्लिक कम्पनी लिमिटेड मार्फत गर्न निर्देशन दिएपछि यो विवाद चुलिएको हो। शैक्षिक परामर्श भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावलीका केही प्रावधानप्रति असन्तुष्टि जनाउँदै शैक्षिक परामर्श व्यवसायीहरूले आन्दोलनको घोषणा गरेका छन्। शैक्षिक परामर्श व्यवसायी संयुक्त सङ्घर्ष समितिले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै शैक्षिक परामर्श भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावलीमा उल्लेख केही प्रावधानले शैक्षिक परामर्श व्यवसाय बन्द हुनुपर्ने अवस्था आएको भन्दै आन्दोलनको घोषणा गरेका हुन्। आन्दोलन अन्तर्गत बिहिबार कालो पट्टी बाँधेर नियमित काम गर्ने र साउन 1 गते बिहान 11 बजेदेखि 11:30 बजेसम्म काठमाडौँका विभिन्न स्थानहरूमा प्लेकार्डसहित शान्तिपूर्ण विरोध प्रदर्शन गरिने सङ्घर्ष समितिका संयोजक दीपक गुरुङले जानकारी दिए। सरकारले आफूहरूको मागप्रति गम्भीरता नदेखाए अनिश्चितकालीन आन्दोलनमा जाने उनले बताए। उनले नियमावलीमा अनुमति पत्रको नवीकरण वर्षौं पछि गर्नुपर्ने व्यवस्था रहेकोमा आपत्ति जनाउँदै यसलाई खारेज गरी कम्तीमा 5 वर्षको बनाउनु पर्ने माग गरे। शैक्षिक मेला वा सेमिनार गर्न मन्त्रालयबाट स्वीकृति लिनुपर्ने र कार्यालय परिसरभित्र गरिने कार्यक्रमका लागि समेत अनुमति लिनुपर्ने व्यवस्था अव्यवहारिक रहेको उनको भनाइ छ। सङ्घर्ष समितिले आन्तरिक राजस्व कार्यालयमा कर चुक्ता प्रमाणपत्र बुझाइसकेपछि पुनः दोहोरो विवरण पेश गर्नुपर्ने व्यवस्था खारेज हुनुपर्ने समेत माग गरेको छ। तरकारी किसानहरूले बुधबार काठमाडौँको माइतीघर मण्डलामा टमाटर सडकमा फालेर सरकार विरुद्ध विरोध प्रदर्शन गरेका छन्। सरकारले किसानलाई पर्याप्त अनुदान, उत्पादनको उचित मूल्य र बजारको सुनिश्चितता गर्न नसकेको तथा आयातमुखी नीतिका कारण स्वदेशी किसान मारमा परेको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। प्रदर्शनका क्रममा किसानहरूले आफूहरूले उत्पादन गरेको टमाटर बिक्री हुन नसकेको, लागत समेत उठाउन कठिन भएको र सरकारले किसानका समस्या समाधानमा व्यवस्था गरेको आरोप लगाए। विरोध स्वरूप उनीहरूले टमाटर सडकमै फाल्दै सरकारको कृषि नीतिप्रति असन्तुष्टि जनाएका थिए। किसानहरूले कृषि उत्पादनको न्यूनतम समर्थन मूल्य निर्धारण, उत्पादनमा अनुदान वृद्धि, मल बिउको सहज उपलब्धता, बजार व्यवस्थापन तथा स्वदेशी उत्पादनलाई प्राथमिकता दिने नीति तत्काल लागू गर्न माग गरेका छन्। उनीहरूले सस्तो आयातित तरकारीका कारण नेपाली किसान प्रतिस्पर्धामा टिक्न नसकेको पनि बताएका छन्। टमाटरको मूल्य पछिल्लो समय अत्याधिक घटेको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा सांसदहरूले नेपाल धितोपत्र बोर्डसँग पुँजी बजारको दीर्घकालीन रणनीति, बजार सुधार, विदेशी लगानी आकर्षण, कर्पोरेट गभर्नेन्स र लगानीकर्ताको विश्वास अभिवृद्धि गर्ने बारे स्पष्ट कार्ययोजना माग गरेका छन्। बैठकमा बोल्दै उनीहरूले सर्ट सेलिङ, नयाँ वित्तीय उपकरण कार्यान्वयन, बजारमा संस्थागत लगानीकर्ताको विस्तार, बैंक तथा पुँजी बजार बीचको समन्वय, लगानीकर्ताको मनोबल उकास्ने उपाय तथा नीतिगत स्थायित्वमा जोड दिएका हुन्। अर्थ समितिले पुँजी बजार, बैंकिङ क्षेत्र तथा वित्तीय प्रणालीसँग सम्बन्धित सांसदहरूले उठाएका विषयमा 10 दिनभित्र अध्ययन गरी प्रतिवेदन बुझाउन सरकारलाई निर्देशन दिएको छ। बैठकमा अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, नेपाल धितोपत्र board, Nepal stock exchange, CDS and clearing तथा सम्बन्धित निकायसँग भएको छलफलपछि समितिले यस्तो निर्देशन दिएको हो। बैठकमा नेपाल धितोपत्र बोर्डका अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टले पुँजी बजारमा छिट्टै सर्ट सेलिङ प्रणाली लागू गर्न लागि बताएका छन्। अध्यक्ष भट्टले नेपालमा शेयर बजार सधैँ बढिरहनु पर्ने भन्ने मान्यता रहेको उल्लेख गर्दै उनले कुनै पनि देशको पुँजी बजार निरन्तर उकालो मात्रै लाग्न नसक्ने स्पष्ट पारे। अध्यक्ष भट्टले यस व्यवस्थापछि बजार बढ्नै पर्ने भन्ने एकतर्फी मनोविज्ञान परिवर्तन हुने र लगानीकर्ताले आफ्नै अध्ययन तथा विश्लेषणका आधारमा निर्णय गर्ने वातावरण बन्ने दावी गरे।
नेपाली महिला क्रिकेट टोली 19 वर्ष मुनिको एसिसी एसिया कपमा छनौट भएको छ। मलेसियामा बुधबार भएको महिला प्रिमियर कपको क्वार्टर फाइनलमा जापानलाई 9 विकेटले हराएर सेमी फाइनलमा प्रवेश गरेसँगै नेपाल एसिया कपमा छनौट भएको हो। जापानले दिएको 89 रनको लक्ष्य नेपालले 11 ओभर 2 बल 1 विकेट गुमाएर भेटायो। अब नेपालले सेमी फाइनलमा युएईसँग खेल्नेछ। त्यस्तै अर्को सेमी फाइनल इन्डोनेसिया र थाइल्यान्ड बीच खेल हुनेछ। यी चारवटै टोली एसिया कपमा छनौट भएका छन्। र फ्रान्सलाई पराजित गर्दै स्पेन फिफा विश्वकप 2026 को फाइनलमा प्रवेश गरेको छ। अमेरिकाको टेक्सस स्थित डालस स्टेडियममा भएको पहिलो सेमिफाइनल खेलमा स्पेनले फ्रान्सलाई 2 गोलले पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। स्पेनको जितमा मिकेल ओयारजाबेल र पेड्रो पोरोले गोल गरे। खेलको पहिलो गोल मिकेल ओयारजाबेलले गरेका थिए। उनले खेलको 22औं मिनेटमा पेनाल्टी मार्फत गोल गरेका हुन्। फ्रान्सका लुकास डिन्गेलले लामिन यामल विरुद्ध फाउल गरेपछि स्पेनले पेनाल्टी पाएको थियो। त्यसपछि खेलको 58औं मिनेटमा पेड्रो पोरोले गोल गर्दै स्पेनको अग्रता दोब्बर बनाए। बाँकी समय दुवै टोलीबाट गोल हुन सकेन र स्पेनले फ्रान्समाथि 2-0 को जित हासिल गर्दै फाइनल यात्रा तय गरेको हो। सन् 2010 को उपाधि विजेता स्पेन 16 वर्षपछि विश्वकप फुटबलको फाइनलमा पुग्न सफल भएको हो। स्पेनले अब उपाधिका लागि अर्जेन्टिना र इङ्ल्यान्ड बीचको विजेतासँग खेल्नेछ। विश्वकपको फाइनल खेल साउन 3 गते आइतबार राति 12:45 बजे सुरु हुनेछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.